एकछिन बाउ छोरा छोरी सबै मिलेर एकछिन यात्रामा निस्किँदैछौँ। तर कता जाउँ जाउँ भयो त, कता जाउँ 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 भयो, जाँते जानु रात पर्छ आज।
जाते
तर पनि ठिकै छ।
तर
यो के हो, यो पथरी बजारमा त मान्छे राम्री राम्री देखिन्छ त यार। खोइ हामीलाई डिस्टर्ब हानिदियो, हामीलाई डिस्टर्ब हानिदियो। के बात छैन, यात्रा हाम्रो जारी छ। अब उताबाट सफारी, उताबाट पनि यस के हो, ब्रेक पनि लाग्नु मान्दैन त आज,
आज ब्रेक लुज भएको
ब्रेक लुज भइरहेछ। मैले अघि सफा गराएको थिएँ घप्पे पारेर, अलिकति त्यही भयो। भयो भयो, धन्यवाद भयो। कुकुरले टोक्छ फेरि, कुकुरले खेदाइन्छ नि फेरि। साइकल मजाले सफा गरेर तेल सेल लगाएको, स्मुथ कुदिरहेछ एकदम बबाल रूपमा smooth कुदिरहेछ।
the smooth फाइटरले के भन्नुभयो?
यहाँ चाहिँ अलिक खतरा हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। माथि बाइक चलो आइज आइज ल, यात्रा हाम्रो अगाडि बढो, अगाडि हिँड्छ त्यो, अगाडि हिँड।
बल्ल बल्ल ब्रेक लाग्यो।
आमा हाम्रो यात्रा अगाडि बढो। काले भाइ बाटै नहेरी काट्छ यार, झ्याम्मै हामीले लाउन सक्ने अन्त।
सफारी चाहिँ कहाँ बिचमा आएको?
त्यो चाहिँ उल्टो नकाटै, तल्लोपट्टिबाट यो सफारी
त्यो आन्टीले के भन्यो?
पुरै बिचमा हिँडिरहेछ दाजु।
बाबा, त्यो आन्टीले चाहिँ के भन्नुभयो?
त्यो आन्टी मातेको छ, बिस्तारै हौ, झन्डै हानिदियो हौ।
जाउँ जाउँ।
के साह्रो आत्तिको बाटो काटौँ नि यार, मान्छेलाई सधैँ जहिले हतार छ,
खुट्टा बाबा, झन्डै त खुट्टा नै उठ्दैन नि।
झन्डै हानिदियो नि हामीले झन्डै हानिदियौँ। यो चाहिँ हाम्रो एकदम पञ्चायत स्कुल हो। यो चाहिँ लगभग लगभग पूर्वकै टपमा आउँछ अहिले।
अब के सिधा
पुरा वालहरू लाउँदैछ अझै पनि मजाले तरिकाले, ठिक छ। अहिले त जमिन जङ्गलहरू पनि हरियाली भइरहेछ, आनन्द छ,
मान्छेहरू मरेर
आनन्दको छ।
बाबा, त्यहाँ त बाटो अझैसम्म बनाउँदै गर्नु
हो सिधै सिधै बोक्रे चोक साइड है,
बोक्रे चोकमा।
माथिल्लो बाटो।
बाबा, त्यो सुन्दरी चोक नजानु सुन्दरी।
अब भयो सुन्दरी चोक हेरौँ, टाइम मिल्यो भने जानुपर्छ त्यता पनि। हामी यो बाटो लाग्यौँ अब,
बाबा, मेरो घडी मिलेको छ नि।
मिलेको छ, मिलेको छ।
भाइले दिएको
ए हे हे हे, दोकानमा बस्दा बस्दा नै ह्याङ हुन्छ यार, यसो ह्याङ आउट हुन्छ नि त होइन। यसो हरियालीहरू देखिन्छ,
8 बज्यो अनि
हरियाली देखिन्छ। यसो साइकलको त अलिअलि पसिना आउँछ, त्यही बाबालाई मजा आउनेवाला छ।
8 बज्यो। ए 2 बज्यो अनि 30 मिनट गयो पुरो।
भने हाम्रो सेसेयाङ र याङ त धेरै मोबाइल पनि हेरेन, म त झुक्क्याएर हिँड्नु आँटेको। बिहानले भन्यो तिमीहरूलाई, यहाँले भन्नुहोस् ल।
होइन, हामी यता उयो के
ए लुगा के गर्छौ? कति लाखको गाई? ल है ल।
दिदीलाई हामीले बाहिर बोलाउनु गयौँ पानी ल्याउनु।
अब खेतीको सिजन भएछ, तर पनि योपालि असार लगभग लगभग 15 हुन आँटिसक्यो। खासै खासै रोपाइँ भएको छैन, किनभने खासै त्यस्तो पानी पनि आएको छैन नि त, त्यही भएर हुनसक्छ पानी खासै आएकै छैन, त्यही भएर पनि हुनसक्छ अहिलेसम्म।
ए यो त 2 वर्ष जस्तै लाग्यो, यो त 5 वर्ष रहेछ। यो त बन्द छ, यता जाउँ भनेको
यता त जुका मात्रै छ, जुकाले छ्याप्पै टोकिदिन्छ,
त मम्मीको टोकिदिनु भयो।
बहुत डेन्जर छ, त्यही भएर।
पहाड जाँदाखेरि पहाडमा कोदालो खोज्दै हुन्छ नि, दुईटा जोकाले त टोक्नु सुरु।
हो नि। ल ल कान्छा पनि भाइरल भयो अब। ल सिधै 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 रेड स्टार पढेर आएछ कान्छा। के हो ढाड सिधा बनाएको।
अहिले स्टाइल नदेखाउनु, स्टाइल फेरि लड्ला नि।
यो बाटो पर यहाँसम्म त पिचै भएको थियो, उपरबाट पनि पिच भएको छ भन्छ, दामी भयो होला अहिले चाहिँ,
हो त रे, दामी पो त भएछ।
पिच दामी भएछ। यात्रा हाम्रो जारी छ, हामी निस्किँदैछौँ बाइक दाजुहरू बिस्तारै।
अगाडि हिँड्नु, अगाडि।
ओ अब चाहिँ यो बाटो राम्रो भएछ है, कालो पिच गरेछ। पहिला पहिला त यहाँ धुलै धुलो हिलै हिलै हिँडिन्थ्यो, अहिले चाहिँ बब्बाल मजा भएछ है।
अनि ढुङ्गै ढुङ्गा बाबा, अनि बाबा, अनि ढुङ्गै ढुङ्गा।
बाँसहरू पुरा हिँडिरहेछ होइन, बाँसहरू पुरा हरियो भइरहेछ, ढुङ्गै ढुङ्गा थियो। याङतारलाई पनि दुखेर हैरान हुन्थ्यो बस अगाडि बस्दा पछार्दा होइन। अहिले त अलिक आनन्द भयो नि त, आनन्द भयो।
बाटो चाहिँ सफा गर्नुपर्छ पुरैतिर।
बाटो अहिले राम्रो भएछ, यो बाटो मान्छे हिँड्न पनि सजिलो भयो, साइकलमा पथरी आउजाउ गर्न सजिलो भयो, आनन्द भयो।
तर
अहिले चाहिँ मान्छे खेतीको रुम लागि धमाधम आली काट्ने, यो काट्ने, ऐचला काट्ने, के के भन्छ नि सबै अहिले बिजी भइरहेछ है, बिजी भइरहेछ।
त्यसैले बाटो चलाउनु पाइँदैन त। दान्छु रातले बन्दुक
त्यही भएर
ढोकाहरू
अब हामी घुम्दै घुम्दै यात्रा अगाडि बढ्नेछौँ।
दान्छु रातले
साइकलमा हिँड्ने भनेपछि सबैले फर्की फर्की हेर्नुहुन्छ, जस ठिक छ, हेर्नु पऱ्यो नि त। यो बाटो चाहिँ अहिले मजाले पिच भएछ हौ,
अनि
मजाले पिच भएछ। अलि उडाउँ उडाउँ सेसे उडाउँ यस्तो राम्रो बाटोमा त।
बाबा हो चाहिँ धेरै छ होइन, ठुलोतिर
सिधै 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 गएको गर्ने हो।
सिधै।
यो बाटो जहाँसम्म पिच बाटो छ त्यहीँसम्म पुग्ने हो। कालो पत्रे भएछ, जस मान्नुपर्छ हामीले यतिको
बाटो कहाँ जान्छ?
कालो पत्रे भएछ।
बाबा, यो पिच बाटो कहाँ जान्छ?
यो
बाबा,
चाहिँ पत्री सञ्चरे वाडा नम्बर 2 पर्छ। यो चाहिँ भर्खरै पिच भएको हो, यो ठाउँमा चाहिँ पहिला एकदम धुलो धुलो हिलो थियो, पुरा ट्र्याक्टरले जोत्दैछ है मजाले।
ढुङ्गाहरू थियो, अनि पानी पनि थियो बाबा, अनि पानी पनि थियो नि त, पानी भरि थियो।
पानी पनि थियो।
अहिले त भयो।
अहिले चाहिँ जे होस् राम्रो भएछ, चिटिक्कै परेको चिटिक्कै परेको भएछ।
बाबा अरूहरूले भत्काइदियो भने, बाबा अरूहरूले भत्काइदियो भने
भत्काउँदैन, गर्नु पाउँदैन नि त। ल है ल, हाम्रो यात्रा बढिरहेछ अझै पनि।
कतिवटा बाटोमा कतिवटा उयो भत्काएको थियो।
हिँड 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 हिँड, उडाको उडै उडाको उडै उडाको उडै। साइकल यात्रा हाम्रो जारी छ। ओहो सर,
बाबा यो बाटो कहाँ जान्छ?
साइकलमा हिँड्नु जस्तो मजा त फेरि केहीमा पनि लाग्दैन मलाई चाहिँ।
बाबा यो बाटो चाहिँ कहाँ जान्छ?
यो ऊ पर यो जय चोक होइन के चोक भन्छ हौ, बोक्रे चोक,
हेर्नु न, बोक्रे चोक त यही त हो नि।
उयो पर हो, पर बोक्रे चोक
यो मैले भनेको कि यो सिधा गयो भने होइन कहाँ जान्छ?
पर खोलामा पर्छ हौ, कहीँ पनि जाँदैन यो। ल हे ल, मकै अब लगभग लगभग सबैले भाँचिसक्नु भएछ। अब यो धान रोप्ने बेला हुन आँट्यो, तर योपालि भने जस्तो पानी नै परेको छैन हौ।
धान सुक्यो बाबा, यो गीत हेर्नु बाबा, धान सुक्यो
ल ओ हे लरबर लरबर, आफ्नो छोरीले दामी गीत गाउँदैछ। कुन अरे ल फेरि गाइदियो त छोरी। धान सुक्यो रातले अनि फकाउँछ काफले,
जानु किन जानु,
जानु कि नजानु भन्छ होइन। ठिक छ त।
धान पनि छ, यो दुइटा भएर शीतल त भइहाल्छ।
अब
ए अँ यो त आएको न,
सिधै ओह्रालो हिँड्ने त, सिधा ओह्रालो, यता ओह्रालो पर नजाउँ, टाढो हुन्छ। यहाँ दाइहरू त खतरा खेलिरहेछ।
फेरि हरायो भने त बाबा, बाबा हरायो भने त्यहाँ हरायो भने
हाम्रो कान्छी आन्टी छैन जस्तो घरमा,
ए गएर हेर्नु त
होइन छैन, होस् हुनुहुन्न रहेछ, हेरी हेरेको हुन्छ।
हुनुहुन्न, हुन्छ होइन हुन्न।
अलि हिलोतिर चाहिँ नहालै छोरा साइकल,
अहिले फेरि टायर पङ्चर होला।
हिलोमा फेरि खतम हुन्छ।
त्यस्ता त फेरि अस्तिको जस्तै न आउनु पाइएन।
यता उल्टो उल्टो, यता आइज, यता आइज, उल्टो गर्छ यता कुदै।
सबै धान सुकिसक्यो,
मकै सुक्यो।
सबै मकै।
यो ठाउँ पनि दामी पिच थियो पहिला चाहिँ, अहिले भत्किसक्यो, भत्केर अलिक खतम भयो। अहिले हामी घुम्दा घुम्दै घुम्दा घुम्दै 1 नम्बर 2 नम्बर हुँदै अहिले 3 नम्बर आइपुग्यौँ। 3 नम्बर पनि यो पिपल चोकतिर।
बाबा
के आनन्द भयो, एकदम रमाइलो भयो।
बाबा बाबा
एकदम बारीमा घाँस काट्दै हुन्छ बहिनी, बहिनी आरामै ल है ल, बहिनी एकदम चट्टै
बाबा हामी कहाँ?
घाँस काट्दैछ। यो चाहिँ मलको लागि रहेछ है बबाल। यसको नाम के पो भन्छ हौ, यसको नामै बिर्सेँ के हो के हो। हो त्यो चाहिँ एकदम मलिलो हुन्छ अरे, यस्तो रमाइलो छ। यहाँ अशान्ति मचिरहेछ पुरा, बच्चाहरूलाई थर्काउँदै कराउँदै, बच्चाहरूलाई कहिलेकाहीँ थर्काउने पर्छ, तर धेरै थर्काउनु चाहिँ राम्रो हुँदैन। यस्तो छ तारा। तर अहिलेसम्म खासै धान रोपाइ भएको रहेनछ, धेरै धेरै ठाउँमा हेरियो तर त्यस्तो रोपाइ भएको देखिएन।
अँ सबै सुकिसकेको रहेछ। अँ अघि मकै पनि सुकेको रहेछ, सबै सुकेको।
अब हामी ल यसरी पोले कार्यक्रम सुरु भयो होइन। अब बाहिर कस्टमर थुप्रैले अब लाइनमा हुनुहुन्छ, दाइलाई हतार हतार छ है, दाइ हतार हतार छ, मजाले पोल्दै हुनुहुन्छ।
यहाँ पोलिसक्यो।
पोलिसक्यो,
अब यसलाई काट्ने काम, एप्रोन लाउने, काट्ने।
काट्ने काम,
ल ठिक छ।
काट्ने काम
दिनमा कुखुरा कति किलो सक्नुहुन्छ हौ दाइ?
दिनको 25-30
25-30 किलो है डल्लै जान्छ है कुखुरा मात्रै। सुँगुर
सुँगुर जान्छ
सुँगुर एउटा डल्लै जान्छ होइन?
डल्लै, 2 दिनमा सक्छ एउटा सुँगुर।
ल टक्क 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 काटेर ल यसको व्यवस्था भइगयो। अब ल ट्याक्क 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 काटेर कटिङ सुरु भयो। अब काटिन्छ कुखुराको मासु। भगवान् दाइले कटिङ हुँदैछ। अब यहाँ चाहिँ सुँगुरको मासु कटिङ हुँदैछ। बङ्गुरको बबाल पऱ्यो, 3 पिस पारा, 3 पिस मासु खानु चाहिँ 3 पिस राम्रो हुन्छ नि दाजु,
3 पिस, 3 पिस त एकदम राम्रो हुन्छ सुँगुरको मासु।
मिठो हुन्छ होइन?
3 पिस मासु बोसो
यो सेतो सुँगुर हो कि कालो हो?
कालो, सेतो त काटिँदैन, लोकल हो
कालै हो। ए लोकल। ए तपाईँ सेतो चाहिँ काट्नुहुन्न है, सबै कालै मात्रै हो?
सेतो काट्दैन, कालै मात्रै, लोकल मात्रै।
ए ल ठिक छ, लोकलै ठिक हुन्छ खानुको लागि चाहिँ।
लोकल त यहाँ त त्यो के अरे त्यो हाइब्रिड काट्यो भने त खाँदैन,
खाँदैन खाँदैन। ल हेर्नु त, हेर्दा नि खुवाउँ खुवाउँ लाग्दैछ नि त हौ, खुवाउँ खुवाउँ लाग्दैछ। मासु चाहिँ जिन्दगीमा हामी खाने नै हो, खानै पऱ्यो, के गर्नु होइन। अब नेपालको मान्छे लगभग मासु खान्छ डरै।
खान्छ।
यो त अरूभन्दा अब राई लिम्बूभन्दा त अहिले त छेत्री बाहुनलाई धेरै मनपर्छ, मनपर्ने खालको मासु हुन्छ। जनगुनासो चाहिँ नगर्नु होला साथीहरू, तर यथार्थ कुरा यही नै हो। खानु भने यस्तै यहीमा मिठो हुन्छ।
अझै सानो सानो अझै ठिकै होला नि के अझै
खसीको त रोग लाग्छ, फेरि गाह्रो हुन्छ। हुन्छ, काफी हुन्छ, अलिकति रिजेक्ट भयो भने। दाइले दाइको तर्फबाट एक पाव जति हालिदिनु भयो यसरी। तपाईँहरूलाई पनि यहाँ बङ्गुरको सुँगुरको मासु, कुखुराको मासु, दुध डेरी, किराना यताउता चाहियो भने राजदुङ्गे होटललाई सम्झिनु होला। राजदुङ्गे खाजाघरलाई किराँत चोकमा आउनु होला।
किराँत चोक, किराँत चोक भन्नु न।
हामी त पथरी बजारबाट आएको छौँ, अलिकति यहाँ सुलभ रूपमा मिल्छ, आउनु होला, मजाले फ्रेस फ्रेस पाइन्छ।
यस
सेस्याङ त्यो झोला लिएर आइज। अब यस्तो भयो त बोक्नु परिहाल्यो नि, पर्छ होला नि त्यो झोलामा।